जोजोलपा नमस्ते, म निर्मल रत्न शाक्य सम्पूर्ण दर्शक महानुभावहरूमा म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। म चाहिँ ललितपुर महानगरपालिका 16 वडाको वडा अध्यक्ष। अलिकति तपाईँहरूको समक्ष म हाम्रो वडाको गतिविधिबारे केही जानकारी दिने प्रयासमा छु। र अब हाम्रो कार्यकाल चाहिँ 2 वर्ष नाघिसकेको अवस्था छ। 2 वर्षभित्रमा अब ललितपुर महानगरपालिका 16 भित्र अब धेरै कुराहरू भएको छ। विभिन्न समितिहरू पनि हाम्रो रहेको छ। सो अनुसार चाहिँ हाम्रो महानगरपालिकाको समिति भन्नाले सांस्कृतिक समिति, ज्येष्ठ नागरिक समिति, महिला समिति, युवा समिति, कलाकार समिति भयो, विपद समिति लगायत हाम्रो अन्य विषयवस्तुहरूमा पनि थुप्रै कार्यहरू भयो। जसमा मुख्य गरेर अब सांस्कृतिक पक्षमा हेर्दाखेरि अब हामीले ललितपुर महानगरपालिकाभित्र रहेको विशेष गरी हाम्रो वडाबाट सञ्चालन हुने जात्रा पर्वहरू भनौँ, अब एउटा अमूर्त जात्रा पर्वहरूलाई पनि विशेष ध्यान दिएका छौँ। जस्तो हाम्रो चाहिँ यता 16 वडाभित्र सञ्चालन हुने जात्राहरूमा अब विशेष गरेर अष्टमातृका गप्याकँ भयो, कार्तिक नाच भयो, बुद्ध जयन्ती भयो, नेको जात्रा मतिया भयो होइन। यो चाहिँ महत्त्वपूर्ण जात्राको रूपमा परेको छ। भीमसेन जात्रा, कृष्णाष्टमी, यिनीहरू चाहिँ हाम्रो 16 वडाभित्रै परेको महत्त्वपूर्ण जात्रा पर्वहरूमा पर्छ। अर्को सानोतिनो 10 वर्षमा आउने जात्रा पर्वहरू पनि नरहेको होइन। त्यसमा अब दशमा विद्या पूजा, यस्तो वसुन्धरा पूजा यस्तो पनि छ। ती कुराहरूलाई हामीले अब आवश्यकता अनुसार चाहिँ अब सपोर्टिङ भूमिका चाहिँ वडाले गर्दै आएको छ। त्यो भनेको अब हामीले आर्थिक रूपमा सहयोग गर्ने गर्दै आएका छौँ। कसै कसैलाई अक्षय कोषको व्यवस्थापन गरेको छ भने कसैलाई चाहिँ अब माग अनुसार, कार्यक्रम अनुसार हामीले चाहिँ आर्थिक सहयोग चाहिँ जात्रा सञ्चालनको लागि गरेको छ। अस्ति मात्रै हाम्रो सम्यक महादान पर्व पनि सम्पन्न भयो। त्यो पनि ठुलै अब 4 वर्षमा आउने एउटा जात्रा, त्यो पनि एउटा एकदमै भव्य रूपमा सम्पन्न भएको छ। त्यसमा पनि वडाको उल्लेखनीय भूमिका नै रह्यो। अरू भनेको हाम्रो जात्रा पर्व लगायत चाहिँ हामीले सम्पदाहरूको क्षेत्रमा पनि धेरै कार्यहरू गऱ्यौँ। त्यसमा अब विशेष गरेर बा बही, मठ मन्दिर, पाती पौवाहरूको निर्माण पनि अब भएको छ। जस्तो यस वर्ष गत वर्ष हामीले सुरु गरेको भनौँ, अब यो अठबाहा भयो, न्हुबाचा भयो, यशोधर महाविहार भयो, हाम्रो रत्नाकर महाविहार भयो, लोकाकृति महाविहार भयो, अनि ढाका बही भयो, अनि यो ढौग बही भयो। त्यहाँ पनि हामीले अब पुनर्निर्माण भयोहरू गरेको छ। यस्तै दौबालको यो एङ्कुली महाविहार पनि हामीले गऱ्यौँ। यहाँ जति पनि बा बहीहरू छ 16 वटा भएका भित्र भएका बा बहीहरूलाई हामीले चाहिँ संरक्षणको, पुनर्निर्माणको अथवा चाहिँ जीर्णोद्धारको रूपमा हामीले कार्य गरेका छौँ। त्यसमा एउटा छुटेको वनबाल पनि छुटे जस्तो छ, वनबाल पनि हामीले गरेका छौँ। त्यो अब लगभग अब कुनै चाहिँ पूर्ण रूपमा सम्पन्न भएको छ भने कुनै चाहिँ अब प्रक्रियामा छ। अब यो वर्ष सम्पन्न हुने र अर्को वर्षसम्ममा पूर्ण रूपमा सम्पन्न हुने अब बाबहीहरू पनि छन्। त्यस्तै हामीले अब मठ मन्दिर पाती पौवाहरूमा हेर्दाखेरि अब मन्दिरहरूमा पाटन दरबार स्क्वायरको मन्दिरहरू जीर्णोद्धार भइरहेको छ। त्यो तपाईँहरूलाई थाहा भएकै कुरा हो। पाटनको दरबार स्क्वायरभित्र रहेका धेरै मन्दिरहरू अब जीर्णोद्धार सम्पन्न भइसकेकोमा भीमसेन मन्दिरहरू छ भने अरू चाहिँ अब मन्दिरहरू अब क्रमागत रूपमा भइरहेको छ, पाइदेगहरू लगायत अन्य भइरहेको नै छ। भने अब पातीमा अब यसपालि हाम्रो चाहिँ अब यो पट्को स्थित पाती चाहिँ अब पुनर्निर्माणको लागि अब कार्य सुरु भइसकेको छ।
त्यो भट्काउने कार्य सुरु भयो। अब बनाउने कार्य अब काठको काम चाहिँ सुरु भइरहेको छ भने क्वालकोट स्थित गणेश मन्दिरको पाटी पनि अब भट्काएर अब पुनर्निर्माणको काम सुरु भइसकेको छ भने अब हाम्रो कुलिमोको फल्चा पनि एउटा सुरु भएर अब यो वर्ष चाहिँ हाम्रो चाहिँ सकिने हिसाबमा छ। अन्य पार्टी भनेको अब नकबैलको पार्टी पूर्ण भइसकेको छ। निर्माणको सँगसँगै हामीले अब विभिन्न खलपुचहरूको मङ्का खलहरूको खल भवन अब जस्तै अब सलिन्छे मङ्का खल भयो, अब यो कागु ननीको मङ्का चाहिँ भवन भयो, पूर्ण रूपमा सम्पन्न भइसकेको छ। तिनीहरू गर्यो। नकबैलको अब भवन पनि अब पुनर्निर्माणको क्रममा छ। यिनीहरू पनि हामीले गरिरहेका छौँ भने मिखाबहालको भयो, त्यो पनि एउटा पुनर्निर्माणको क्रममा अगाडि बढिरहेको छ भने यो अलिकति हामीले एउटा गुठीको हिसाबबाट पनि एउटा मङ्का खललाई पनि मङ्का खलको भवनहरूलाई पनि ध्यान दिएका छौँ भने अब भइ गइसकेको छ। त्यस्तै अब हामीले अब पूर्वाधार विकासमा अब जहिले पनि अब हुन्छ, अब बाटो बनाउने, अब यो ढलहरू होइन, अब कहीँ चोकहरूमा ढुङ्गा छाप्ने, इँटा छाप्ने त्यस्तो किसिमको कार्य पनि अब भइरहेकै कुरा हो। अब यो धेरै ठाउँहरूमा हाम्रो बजेट अनुसार हामीले गरिरहेको नै छ, अब छुट्याएको छ। धेरै चोक गल्लीहरूमा ढुङ्गा छाप्ने, इँटा छाप्ने अब त्यो क्रमिक रूपमा भइरहेको छ। अब यस वर्षको अन्तिममा पनि अब हाम्रो काम चाहिँ सुरु भइरहेकै अवस्था छ, सम्पन्न भएको छैन भने अब अलिकति हामीले अलिकति सांस्कृतिक पक्षलाई पनि हेर्दाखेरि यो अमूर्त क्षेत्रमा हाम्रो सांस्कृतिक कमिटीमा हाम्रो हेर्दाखेरि अलिकति हामीले जोगाउनु पर्ने एउटा चाहिँ लोपोन्मुख अब कार्यक्रमहरूलाई प्रिजर्भ गर्ने हिसाबले एउटा बजाचार्य पूजा विधि, चर्या गीत भयो, चर्या नृत्य भयो, त्यस्तै गरी हाम्रो ढा बाजा, खिँ बाजाहरू भयो होइन, डाफा भोजन भयो, यस्तोलाई पनि सम्वर्धन गर्ने हिसाबले हामीले अब गरिरहेको छ, भइरहेको छ, ट्रेनिङहरू पनि भइरहेको छ भने अब हामीले यो ज्येष्ठ नागरिकहरूको सेवामा अब भनौँ स्वास्थ्य शिविरहरू पनि भइरहेकै छ, स्वास्थ्य जाँच भइरहेको छ र अहिले अब चाहिँ हामी भोलि ज्येष्ठ नागरिक सम्मान कार्यक्रम पनि गर्न गइरहेका छौँ भने अब सांस्कृतिक गुरुहरू हाम्रो वडाभित्र रहेका विभिन्न टोलका सांस्कृतिक मूल गुरुहरूलाई पनि हामी अब यही 13 गते हाम्रो पाटन म्युजियमभित्र अब सम्मान गर्न गइरहेका छौँ। त्यसै गरी महिला समूहबाट पनि आफ्नो नेतृत्व विकास विभिन्न ट्रेनिङहरूको सँगसँगै अब एउटा ठुलो भनेको महत्त्वपूर्ण कार्यक्रम भनेको अब महिला समितिकै अगुवाईमा महिला समितिद्वारा आयोजित आजबाट हाम्रो चाहिँ 2 दिने रात्रिकालीन व्यापार मेला सुरु हुन गइरहेको छ। यो एउटा चाहिँ हाम्रो ललितपुर महानगरपालिकाकै लागि पनि एउटा ठुलो र एउटा महत्त्वपूर्ण दीर्घकालीन योजना अन्तर्गत यो पर्न आउँछ। सुरुवात चाहिँ हामी 16 वडाबाट गर्न गइरहेका छौँ, त्यो पनि महिला समूहबाट भएको छ। अब पाटनमा एउटा रात्रि बजारको सुरुवात चाहिँ अब सुरु भयो भनौँ, त्यसको गणेशाय नमः चाहिँ हाम्रो ललितपुर महानगरपालिकाबाट सुरु गर्न गइरहेको छ। त्यो एउटा खुसीको कुरा छ भने अब हामीले अब युवाहरूको तर्फबाट पनि धेरै ट्रेनिङहरू, युवाहरू कमिटी छ, युवाको कमिटीको तर्फबाट धेरै ट्रेनिङहरू उहाँहरूले चाहिँ लिडरसिप डेभलपमेन्टदेखि लिएर आय आर्जन हुने एउटा क्षमता विकासको कुराहरू, आर्थिक विकासको कुराहरूमा पनि हामीले कामहरू गर्दै आएको छ र युवाहरू आफै सक्षम हुनुको लागि उनीहरूकै योजनामा आयोजनामा पनि धेरै कार्यक्रम भएको छ। अब 13 गते नै भोलि पर्सि उहाँहरूले चाहिँ आदिवासी जनजाति सांस्कृतिक मेला र प्रदर्शन अशोक हलमा गर्न गइरहेको छ। यो एउटा इभेन्ट चाहिँ यो राम्रो इभेन्ट चाहिँ हुन गइरहेको छ। अस्ति मात्रै उहाँहरूकै आयोजनामा यो युवा कमिटीले नागबहालमा ललितपुरमा प्रतिभाको खोजी, पाटनको मुटुबाट प्रतिभाको खोजी कार्यक्रम चाहिँ सुरु सम्पन्न गरेको छ। त्यो एउटा दुईटा कार्यक्रम महत्त्वपूर्ण रूपमा युवा कमिटी आफैले पनि सञ्चालन गरिसकेको अवस्था छ भने हाम्रो अब ललितपुर जिल्लामै मात्र नभइकन नेपाल अधिराज्यभरि हेर्ने हो भने कहीँ पनि नभएको, सुरु नै भएको छैन। एउटा कलाकार समितिको अवधारणा हामीले गठन गरी धेरै कार्यक्रमहरू अब 2 वर्ष अगाडिदेखि नै धेरै कार्यक्रमहरू कलाकार समितिबाट भएको छ, जसले हाम्रो नयाँ पुस्ता र पुरानो पुरानो हाम्रो अभिभावक दिग्गज हाम्रो आदरणीय कला क्षेत्रका कलाकर्मीहरूलाई सम्मान गर्नेदेखि लिएर अहिलेलाई अब प्लेटफर्म दिने किसिमको ट्रेनिङहरू, कम्पिटिसनहरू, अब नेपाल भाषाको कम्पिटिसन, गीत कम्पिटिसनहरू गर्दै आएको छ भने अब शास्त्रीय सङ्गीतदेखि लिएर यो कलाकार मुना, कलाकार भेटघाट कार्यक्रम पनि गरिसकेको छ। यस्तो किसिमको नयाँ नयाँ र आवश्यकताको कुराहरूलाई ध्यानमा गरेर हाम्रो कमिटीहरूबाट कार्य हुँदै आएको छ भने स्वास्थ्य क्षेत्रमा हेर्दाखेरि अब एउटा 16 वडामा दुईवटा पक्ष दुई चाहिँ राम्रो देखिएको छ। त्यो भनेको कहीँ पनि नभएको, पहिला अब हामीले सुरु गर्दाखेरि यो साधना केन्द्र कहीँ पनि स्थापना भएको थिएन। त्यो सुरुमा स्थापना गरेको हाम्रो 16 वडा नै हो भन्नुपर्छ भने अहिले हाम्रो नियमित रूपमा फिजियोथेरापी सेन्टर पनि हाम्रो उपचार केन्द्र यहीँ इलामीमा सुरु भइरहेको छ। त्यो पनि एउटा नेपाल अधिराज्यभरि वडा स्तरबाट सञ्चालन भएको पहिलो फिजियोथेरापी उपचार केन्द्रको रूपमा हामीले लिन सक्छौँ भने अन्य अब हामीले वार्षिक रूपमा हरेक वर्ष गर्दै आएको कार्यक्रमहरूमध्ये विशेष गरेर स्वास्थ्यलाई हामीले ध्यान दिएका छौँ। त्यसमा हरेक विभिन्न रोगहरूको स्वास्थ्य शिविरहरू कम्तीमा पनि वर्षको 10वटा शिविर चाहिँ निःशुल्क स्वास्थ्य शिविर हामीले विभिन्न स्थानमा हामीले हाम्रै वडाभित्र पनि गरिरहेको छ। त्यो भनेको पनि एउटा चाहिँ राम्रो र धेरै स्वास्थ्य क्षेत्रमा एउटा एक्टिभिटिजको हिसाबले हेर्ने हो भने एउटा 10वटा 12वटा शिविरहरू हुने र नियमित स्वास्थ्य जाँच भइरहेको अवस्था पनि छ। यो स्वास्थ्य केन्द्रमा भने अब ज्येष्ठ नागरिकहरूलाई हामीले घर घरमै गएर पनि स्वास्थ्य जाँच गर्ने कार्यक्रम चाहिँ अब हाम्रो सुरु भएको छ, जसले गर्दाखेरि स्वास्थ्य क्षेत्रमा पनि राम्रै भएको हामीले मान्न सक्छौँ। यस्तै हो। अब गर्ने त धेरै कुराहरू छ, भन्ने कुराहरू पनि धेरै छ होइन। अब कति कुराहरू छुट्टिएला, छुटिएको अवस्था पनि छ। र विगतको कार्यकालमा हेर्ने हो भने योभन्दा 5 वर्ष अगाडिको कार्यकालमा हेर्ने हो भने पनि धेरै कार्यहरू भयो। त्यसमध्ये पनि कला तथा संस्कृति महोत्सवको कुराहरू अहिलेसम्म हामीले एउटा नमुनाको रूपमा अहिले पाटनमा कला तथा संस्कृति महोत्सव भएको कुराहरूलाई अहिलेसम्म मान्छेहरूले बिर्स्न सक्ने स्थिति छैन। त्यो एउटा चाहिँ हाम्रो एउटा अविस्मरणीय एउटा चाहिँ गौरवमय कार्यक्रम भएको छ। धेरै पूर्वाधार विकासको कार्यक्रम भएको छ, संस्कृतिको विकासको कार्यक्रम भएको छ। मैले भने अब स्वास्थ्यमा पनि त्यतिकै भएको छ, महिलाको क्षेत्रमा त्यतिकै भएको छ। अब सम्पूर्ण क्षेत्रमा हेर्दाखेरि हाम्रो तर्फबाट गर्न सक्ने भ्याएकोसम्म धेरै कामहरू चाहिँ हामीले गऱ्यौँ। त्यति चाहिँ म भन्न चाहन्छु। अरू त फेरि गर्न बाँकी नै छ। हस् त म आजको लागि यो सानो रूपमा भए पनि यति कुराहरू तपाईँहरूलाई जानकारी गराएँ या तपाईँहरूले हेरिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि चाहिँ धेरै धेरै आभार, धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।